त्यसैले हामी क्रिस्चियनहरू, विश्वासीहरू, निको भएका व्यक्तिहरू खाली राख्नु हुँदैन, प्रभुमा बढिराख्नु पर्यो क्या। प्रभुमा अझ नजिक, प्रभुलाई आफ्नो हृदयमा राख्ने, अझ त्यस्तालाई चाहिँ हकार्दै, इन्कार गर्दै हामीले अगाडि बढ्नुपर्छ। डराउनु हुँदैन। कति मान्छे डराउँदो रहेछ, उसलाई गाली गर्नुहुन्छ कि हुँदैन, फेरि जानुहोस् भन्नु न, जानुहोस् भन्नु भन्छ। अब जानुहोस् कहाँ, पुलिसले चोरलाई समात्दा आउनुहोस् भन्छ र होइन? पुलिसले चोरलाई समात्दा तँलाई टक आऊ जा बस भन्छ नि, होइन? कहाँ आउनुहोस् जानुहोस् बस्नुहोस् भन्छ। भूतात्मालाई हामी त्यसो भन्ने। कोही कोही प्रार्थना गरेर डराएर जानुहोस् न दिदी जानुहोस्, हामी केही गर्दैनौँ जानुहोस्, त्यस्तो होइन। जा येशूको नाममा त निस्कनु पर्दछ भन्नुपर्छ हामीले। अघि मैले सुन्दै गर्दाखेरि पास्टर सुखदेव गिरीले भन्दै हुनुहुन्थ्यो नि होइन, निको भएको व्यक्तिहरूले पनि त्यो वरदान पाउँछ भन्ने कुरा। भूतात्मा लागेका मान्छेले भूतात्मै निकाल्ने वरदान पाउँछ। यो मेरो अनुभवको कुरा पनि हो, देखेको कुरा पनि हो। एकजना पनौतीमा मास्टरनी आमा, मास्टरनी आमा भन्थ्यो, तर मास्टरनी आमा, मास्टरनी चाहिँ टिचर त होइन, उसको छोरा चाहिँ टिचर, उसको छोरा टिचर शिक्षक भएको कारणले गर्दा, मास्टर भएको कारणले गर्दा आमाको नाउँ पनि मास्टरनी आमा भन्थ्यो छोराको कारणले गर्दा। अनि त्यो परिवारमा त्यो आमालाई भूतात्मा, दुष्टात्मा, बोक्सी आत्मा भन्छ नि, यहाँको टोलकोहरूले चाहिँ बोक्सी भन्छ नि, बोक्सी आत्माले सताइराखेको 7 वर्ष भएको थियो। 7 वर्ष विश्वासी होइन। तर त्यही टोलको, त्यही गाउँको पनौतीकै एकजना मान्छे चाहिँ प्रभुलाई पाएको व्यक्ति हो। तपाईँहरू कतिले चिन्नुहुन्छ थाहा छैन, चन्द्रकृष्ण श्रेष्ठ अहिले भक्तपुरको सुसमाचार मण्डलीको पास्टर पनि हाम्रै थियो पहिला, अहिले उहाँ अलगै छ। अनि उहाँ विश्वासी, हामी विश्वासी, उहाँ चाहिँ भक्तपुरमा बस्नु गयो, पछिबाट होइन जानुभयो, तर पहिला चाहिँ हाम्रै टोलमा हाम्रै घरमा बस्नुहुन्थ्यो। अनि कुरा चल्यो, हाम्रो काकीलाई, मास्टरनी आमा काकीलाई धेरै दुःख भइरहेछ, जहिले जहिले जात्रा आउँछ त्यति बेलै झन् प्रोसेस हुने, त्यति बेलै छोप्न आउने, जब जब काम गर्ने बेला हुन्छ त्यति बेलै छोप्ने, अनि विभिन्न कुराहरू माग्ने, मलाई यो देऊ त्यो देऊ भनेर दिएन भने भत्ताभुङ पारिदिने, अनि अशान्ति घर परिवारमा एकदमै गाह्रो परिस्थिति त्यस्तो थियो। त्यसले गर्दाखेरि हामी कुराकानी गऱ्यौँ। अनि त्यो चन्द्र श्रेष्ठ पास्टरले एउटा आइडिया, एउटा विचार ल्यायो, जाउँ हामी जाउँ त्यो आमाको निम्ति प्रार्थना गरिदिउँ। उसको चाहिँ काकी पर्ने रहेछ, मास्टरनी काकी, मास्टरनी आमा भन्थ्यो। हामी प्रार्थना गर्न जाउँ। अनि हामी 4-5 जना गयौँ। तपाईँहरू कतिलाई थाहा होला, हाम्रो पास्टर लक्ष्मीलाल अहिले पास्टर भएको छ, लक्ष्मीलाल महर्जन चापागाउँ चर्चमा, हाम्रो शाखा चर्चमा पास्टर काम। त्यति बेला हामी साधारण मान्छेहरू होइन, म मात्रै पास्टर भएको त्यति बेला। अनि सुसमाचार सुनाउनु उहाँहरू चाहिँ प्रचारकको रूपमा हामीले चर्चमा राखेको। अनि हामी पनौतीमा गयौँ। अनि पनौतीमा जाँदाखेरि कुराकानी भयो होइन, कुराकानी भयो। अनि उहाँले भन्नुभयो यस्तो यस्तो भएको 7 वर्ष भयो, छोरी आएको भनेर खान्छ होइन, छोरीलाई पुगेन, छोरीलाई खानै पाएन, तिमीहरू मात्रै मोज गर्ने भनेर आउँछ। अनि कसरी भयो त छोरी आएको भन्दाखेरि नेवारहरूको चाहिँ 12 वर्षमा के राख्छ अरे, 12 वर्षमा कुमारी राख्ने, 12 राख्ने, के नेवारी शब्द छ होला, जे होस् 12 वर्षमा छोरी मान्छेलाई अँध्यारो कोठामा राखेर, साथीहरू त बस्छन् तर अँध्यारो कोठामा राखेर भएको पनि पर्दाहरू कालो पर्दा के घामै नदेख्ने गरी राख्ने त्यस्तो चलन थियो। तर बिरामी भएछ, छोरी बिरामी भएर त्यही कति दिन राख्नु पर्ने समयभित्रै मरेछ, छोरी मरेछ है। अब नेवारी चलन अनुसार के छ त, जहाँ मरेको त्यहीँको डल्लिनहरू निकालेर भए पनि, ढलानै फुटाएर भए पनि त्यसैको ठिक्कै मुनि छेडीमा गाड्नुपर्छ, त्यो चलन। अनि त्यसो भएर मरेर त्यो छेडीमा, त्यसको सिधै मुनि छेडीमा गाडेको रहेछ है। अब त्यो बोक्सीले त देखिरहेको थियो, अब टोलकै मान्छे त हो, हल्ला पनि भइहाल्छ। टोलकै बोक्सीले दुःख दिएर खाइरहेको रहेछ।
अनि भन्थ्यो छोरी आएको भन्छ, सधैँ खान्छ, धेरै गाह्रो भयो, जब जब हाम्रो काम पर्छ त्यति बेलै दुःख दिन आउने अरे। धान रोपाइको समय, धान कटनीको समय, जात्राको समय, त्यो बेला नै दुःख दिन आउने, धेरै गाह्रो भयो, तपाईँको प्रार्थनाले हुन्छ भने प्रार्थना गरिदिनुहोस् न भन्ने कुरा भयो, होइन? अनि हामीले भने हुन्छ, प्रार्थना गर्यो भने त्यो भूतात्मा त त्यसै पनि निस्कनु पर्छ, उसै पनि निस्कनु पर्छ, नजानेकोलाई त्यसले छकाएर खाइराखेको मात्रै हो। त्यो छोरीको आत्मा आउने कुरै छैन। बाइबलले भनेको छ कोही पनि त्यसरी यस संसारमा घुम्न पाउँदैन। न्यायको लागि त्यसलाई अलग राखेको छ, त्यसले दण्ड पाउनेछ, होइन? अब सजाय अनुसारको काम गरे अनुसार। तर यहाँ भूतात्मा भएर दुष्ट आत्मा भएर त्यो आत्मा आएर सताउनु पाउँदैन। यो दुष्ट आत्मा भूतात्मा हो, यो बोक्सी आत्मा हो, जाने बुझेकोले गरे हो यो भनेर हाम्रो कुराकानी चल्यो। अब त्यहाँ होइन, कुराकानी लामो समय चलेपछि छोटोमा भन्दा के भन्यो त भन्दा, हरेक समय आउँदाखेरि म त्यो दिनमा आउँछु भनेर जान्छ अरे। हिजो आउने आएको थियो, तपाईँहरू आज आउनुभयो, हिजो आएको भए भेट्थ्यो, त्यो बोक्सी नै भेट्थ्यो, कुराकानी गर्छ भनेर भन्यो। मैले भने हिजो आजको कुरै छैन, त्यसलाई विरोध गरेर प्रार्थना गर्ने हो, त्यो चाहिँ निस्कनै पर्छ। अबदेखि यो घरबाट केही नदिनु, अब केही खान दिनु पर्दैन भनेर कुरा अरे। ओहो हुन्छ र, फेरि हामीलाई पनि मार्छ होला भने अब डर हुन्छ नि त घर परिवारमा, होइन? अनि हामी कुराकानी गरेर त्यसलाई मान्नु हुँदैन भने कुराकानी गरेर आएको त एकदमै राम्रोसँग कुराकानी भइरहेको थियो काकीसँग, होइन, मास्टरनी आमासँग। एकैछिनमा आँखा त यत्रो यत्रो पारेर त्यसपछि काम नथालिहाल्यो। हामीलाई त नराम्रोसँग गाली गर्न थाल्यो। अब राम्रो कुरा गरिरहेको मान्छेले गाली गर्न थालेपछि त हामीले बुझ्यौँ। अब बोक्सी आत्मा आएर बस्यो, गएर डाकाहरू चोरहरू मलाई निकाल्न आएको होइन त, मेरो कुरा गरेर होइन त भनेर कराउन थाल्यो बा। अनि हामी त छक्कै पर्यो, होइन? ल हिजो आएको थियो, फेरि पछि आउँछु भनेर गएको, आजै आएछ त भन्न थाल्यो बाउ र छोराले, होइन? आमालाई कोसिस भयो, आमालाई छोपिहाल्यो। अनि त्यो त कराउन थाल्यो, मलाई निकाल्ने, म कति वर्ष भयो यहाँ बसेर खाइरहेको, 7 वर्ष भयो, यसको छोरी बितेदेखि म यहाँ आएर खाएर मलाई कस्तो मान गर्छ, मलाई कस्तो राम्रो राम्रो खुवाउँछ, कति इज्जत गर्छ भनेर भन्न थाल्यो। ए त्यस्तो इज्जत गरेर अबदेखि एउटा चामलको गेरा पनि पाउँदैन, तँ चाहिँ यहाँबाट आजबाट निस्कनु पर्छ, तेरो कुनै अधिकार छैन। अब येशू ख्रीष्टलाई विश्वास गर्ने हो, येशू ख्रीष्टमा यो परिवार आएको छ, अब तँलाई केही दिँदैन भन्दा चुपला त्यो रुनु खोज्छ, अब के खाने, कहाँ जाने त म भन्छ फेरि, होइन? कहाँ जाने होला, के गर्ने होला, जसो जहाँसुकै जाओस्, तर यो घरमा चाहिँ अब बस्न पाउँदैन, अब त निस्कनु पर्छ, तेरो कुनै अधिकार छैन भनेर भन्दाखेरि के भन्छ, जे गर्नु सक्छ गर, म जाँदै जान्न, ल जाँदै जान्न भन्छ, जाँदै जान्न, नगएसम्म हामी पनि जाँदै जान्नौँ, हामी रातभरि भए पनि यहीँ बसेर तल ननिकालिकन हामी जाँदै जाँदैनौँ भनेपछि उसलाई पनि डर भएछ, ए मलाई त यिनीहरूले निकालेर छाड्ने रहेछ भन्ने भएछ। हामी त बस्छौँ, रातभर भए पनि बस्छौँ, तँलाई इन्कार गरेर हक्काएर तँलाई ननिकालिकन हामी जाँदै जाँदैनौँ भनेको उसलाई पनि डर लाग्यो। अब त्यसो भए कसरी जाने, धोती मात्रै लाएर आएको, केही लाएको छैन भन्छ। अनि भने आउँदा लाज लाग्दैन, अहिले जानलाई लाज लाग्छ, आत्मा हो, तँलाई त कसैले देख्दै देख्दैन नि, जसरी आएको लाज, आउँदा त लाज लाग्यो नि त, अनि जाँदा चाहिँ लाज लाग्छ भनेर हामीले भन्यो, होइन? जा हुन्छ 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 भन्छ, कहाँ जानु है, आँखा त यो आँखा झिमझिम झिमझिम गरेर बसेसम्म दुष्ट आत्मा गएको छैन भने थाहा पाउँछौँ हामी, होइन? गएको छैन, यसो यसो गरेर चुप जान्छु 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 भन्छ, जाँदै जाँदैन, म जान्न भन्छ, फेरि एकैचोटि म जान्न, कहाँ जाने भन्छ। त्यस्तो प्रकारले धेरै समय लगायो, 1-2 घन्टा लगायो, तँलाई ननिकालिकन हामी जाँदै जाँदैनौँ। जाने नै हो त, जानै पर्ने हो त, अनि के त जानै पर्ने त हो नि, तँलाई ननिकाले हामी जाँदैन, येशूको नाममा निस्के, येशूको नाममा निस्क्यो भने ल त्यसो भए म जान्छु, मेरो भागहरू दिनुपर्छ भन्न थाल्यो। के हो तेरो भाग, के छ यहाँ भनेको त 7 वर्ष अगाडि यसको छोरी बित्दाखेरि मैले यसमा बसेर अनि त्यो खोलामा गएर 7वटै चिप्लो चिप्लो ढुङ्गाहरू ल्याएर मैले लुकाइराखेको छु, अनि त्यही नाउँमा मैले खाइरहेको हो, त्यो ढुङ्गा मलाई चाहियो भन्यो। अब कहाँ उनीहरूलाई पनि थाहा रहेन छैन, कहाँ छ त्यो ढुङ्गा मान भनेर भन्दाखेरि त त्यो स्टोर रुम ढुकुटीमा, पहिला पहिला नेवारहरूको अहिले पनि गर्छ कि थाहा छैन, अहिले त छैन होला, ढुकुटीमा चाहिँ घ्याम्पाहरू हुन्छ नि, धानको चामलको गहुँको घ्याम्पाहरू हुन्छ क्या। अनि गहुँको घ्याम्पाको बिचमा त्यो ढुङ्गाहरू छ, मैले लुकाइराखेको, त्यो मलाई चाहियो भने हेर्न गएको त साँच्चै रहेछ। पास्टर लक्ष्मीलाललाई पठाएँ, ल ल खोज्नु त, मैले खोज्न लगाएको त ढुङ्गा रहेछ त्यहाँ, चिप्लो चिप्लो ढुङ्गा ल्याएर त्यहाँ राखेर पूजा गरे जस्तो त्यो बस्ने आउने रहेछ। अनि त्यो निकालेर ल्यायो, ल तेरो यही होइन त भनेर लात्ताले हिर्काएर कुनामा राखिदिएँ होइन। अर्को पनि छ भन्न थाल्यो। अर्को के छ, अर्को के छ त भनेको यहाँको मूल देउता भन्यो, यो घरको मूल देउता चाहियो मलाई, नत्र भने म जान्न भन्यो। अब गडबड भयो। अब घरको बाबुआमा अब क्रिस्चियन होइन, भर्खर त सुन्दैछ, अब मूल देउतै चाहियो भन्दा त कसरी दिने? अब गडबड गडबड भयो, बाउ छोरा कुरा गर्न थाल्यो, होइन कहाँ हुन्छ यो त हुँदैन, हाम्रो मूल देउता दिन त कुरै आएन नि भन्ने भयो बाउले होइन। छोराले भन्छ आमालाई सधैँ यस्तै हुन्छ भने हामीले राखेर पनि के गर्नु त भनेपछि होइन नि दिनुहुन्न, यस्तो कुरा त दिनुहुन्न भन्ने कुराहरू भयो। यहाँ पनि अब भूतात्मा दुष्टात्मा छोप्नु भयो होइन, यस्तो हुन्छ। त्यस कारणले गर्दा त्यो के हो त भन्दा, ए अफ भयो क्या हो, आयो आयो यहाँ पो ठिकै छ। अनि त्यो व्यक्तिले के भन्यो भने मलाई मूल देउता चाहियो, यो घरको मूल देउता नेवारमा देख्दियो चाहियो, नत्र भने चाहिँ म जान्न। कहाँ रहेछ त, के रहेछ त भनेर त्यो खोज्न पठाएँ। कहाँ रहेछ भन्दा त्यो स्टोर रुममै रहेछ, भण्डार कोठामै हुँदो रहेछ। अनि त्यहाँ कस्तो रहेछ त मूल देउता थाहै थिएन मलाई त। त्यसपछि कोठामा ल्याएर प्रार्थना गरिदिनु। अनि के भयो, के रहेछ त भने खोज्न पठाएँ। भरे त माटोको चुलो हुन्छ नि, त्यो माटोको चुलो क्या, माटोको चुलो, अनि त्यसमा लिपेर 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 त्यो पुरै तासिसकेको रहेछ क्या। अनि त्यसैमा पूजा गर्दो रहेछ, पुरानो पुरानो पैसा अलिकति। अनि नेवारीमा किकिपा भन्छ त्यो, यो क्राउन श्रीपेज जस्तो भनौँ नि, यस्तो यस्तो राख्ने, त्यो मिस नेपाल राख्दा यसो गर्छ नि, त्यस्तो रहेछ। केही छैन खासमा, फुल दुई तिनवटा छ, उनीहरू सधैँ पूजा गर्ने। निकाल्नु खोज्छ, सक्दै सक्दैन, निकाल्नु खोज्छ, त्यो त लिपेर लिपेर ढलान जस्तो भइसक्यो, कहाँ आउनु है, हातले त तान्दा आउँदै आएन। येशूको नाउँ अनि एक लात दिएछ, त्यसपछि हल्लिएछ, ए अनि चिरा परेछ यसो लिपेको ठाउँ। फेरि अर्को लात दिएपछि त्यसपछि त्यो निस्क्यो। अनि त्यसपछि त्यो माटोको चुलो समेत ल्याएर त्यहाँ अगाडि राखेको थियो, यही होइन त भनेर त्यसलाई पनि कुनामा राखिदिएँ। ल अब जानुपर्छ, येशूको नाममा तँलाई हामी आजबाट यहाँ नआउने आज्ञा गर्दछौँ, त निस्कनु पर्दछ, तेरो कुनै अधिकार छैन भनेपछि जान्छु पनि भनेन, केही पनि भनेन, चुप लाएर बस्यो। अनि भरे त राम्रो भएछ, काकी त होसमा आउनुभयो, छोडेर गयो। त्यसपछि अब निको भयो। हामीले त्यो सबै भाँडाकुँडा के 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 ढुङ्गाहरू जम्मै बोकेर आएँ। अब त्यहीँ फ्याँक्न पनि अप्ठ्यारो होइन, बोकेर आएर यहाँ बागमतीमा यता हाम्रो शङ्खमूलतिर आएपछि खोलामा फ्याँकिदियौँ। अहिले मैले भन्न खोजेको कुरा अघि उहाँकोलाई जोड्न खोजेको चाहिँ अहिले त्यो काकीलाई, मास्टरनी आमालाई भूतात्मै निकाल्ने वरदान छ।
प्रभुले त्यही वरदान दिनुभयो क्या। उहाँ जहाँ जहाँ जानुहुन्छ भूतात्मा निकाल्ने, बिरामीलाई प्रार्थना गर्ने, काकी आउनु पर्यो, मास्टर काकी आउनु पर्यो, मास्टर आमा आउनु पर्यो भनेर त्यो दिदीलाई सबै ठाउँमा। अनि मण्डली बढ्दै गयो त्यहाँ। अहिले हाम्रै उसमा नभए पनि त्यहाँ विजय तामाङ भाइले चलाउँछ, त्यहाँ चर्च छ। अनि त्यहीँ उनीहरूकै घर मुनि नै छ, उनीहरूकै जग्गा नै दिएको छ। त्यसरी त्यो काकीलाई पनि भूतात्मै निकाल्ने, रोग निको पार्ने वरदान परमेश्वरले दिनुभयो। किन उहाँको अनुभव हो, उहाँको आफ्नै 7 वर्षसम्म दुःख पाएको अनुभवको कुरा पनि हो। अनि त्यो भूतात्मा केही नभनिकन निस्केर गयो अनि आराम भयो। के भयो तपाईँलाई होइन भने, अनि त्यो बाउ र छोरालाई सोध्यौँ, त्यति बेला बकेको बोलेको कुरा ठिक हो, 7 वर्षसम्म यस्तो अनि यस्तो यस्तो गरेको, छोरी मरेको, अब हामीलाई त छोरी मरेको भनेको थिएन होइन, सबै कुरा हो, 7 वर्ष भयो यस्तो यस्तो भएको, हामीलाई त अति नै दुःख दिइरहेको थियो, अब आमा हो भन्नु पनि अप्ठ्यारो होइन। अनि उता छोप्न आउँदा फेरि अब आफ्नै बाउलाई पनि भाइ भन्दो रहेछ है, त्यस्तो प्रकारले मागेर खाइरहेको, अब म कहाँ जाने भनेर पहिला त रोएको थियो, पछि केही नभनिकन ल अरू केही छ त भनेको चुपचाप बस्यो। अनि त्यसपछि छोडेर गइसकेको छ। अनि हामी सबै कुरा लिएर आएर अनि फ्याँकिदियौँ। अहिलेसम्म पनि त्यो भूतात्मा, दुष्टात्मा, बोक्सी आत्माले छोपेन। प्रभुमा विश्वास गर्न बलियो हुनु पर्यो होइन। बाइबलमा भनेको छ नि, आत्मा निकालेर के के गर्यो अनि घुम्दै फिर्दै जाँदाखेरि खाली हृदय पायो, के गर्छ अरे, अर्को 7 आत्मा ल्याएर बस्छ, कडा हुन्छ अरे। त्यसैले हामी क्रिस्चियनहरू, विश्वासीहरू, निको भएका व्यक्तिहरू खाली राख्नु हुँदैन, प्रभुमा बढिराख्नु पर्यो क्या। प्रभुमा अझ नजिक, प्रभुलाई आफ्नो हृदयमा राख्ने, अझ त्यस्तालाई चाहिँ हकार्दै, इन्कार गर्दै हामीले अगाडि बढ्नुपर्छ। डराउनु हुँदैन। कति मान्छे डराउँदो रहेछ, उसलाई गाली गर्नुहुन्छ कि हुँदैन, फेरि जानुहोस् भन्नु न, जानुहोस् भन्नु भन्छ। अब जानुहोस् कहाँ, पुलिसले चोरलाई समात्दा आउनुहोस् भन्छ र होइन, पुलिसले चोरलाई समात्दा तँलाई आऊ जा बस भन्छ नि होइन, कहाँ आउनुहोस् जानुहोस् बस्नुहोस् भन्छ। भूतात्मालाई हामी त्यसो भन्ने, कोही कोही प्रार्थना गरेर डराएर जानुहोस् न दिदी जानुहोस्, हामी केही गर्दैनौँ जानुहोस्, त्यस्तो होइन, जा येशूको नाममा त निस्कनु पर्दछ भन्नुपर्छ, हामीले गाली गर्नुपर्छ, त्यो जानुहोस् खानुहोस् भन्नु हुँदैन। यसलाई पानी खान मागेछ, यसले के के खान मागे दिनुहोस् न दिनुहोस् होइन, प्याक प्याक परे पनि दिनु हुँदैन, त्यसलाई दिनै हुँदैन। येशूको नाम त्यसलाई हकारेर फाल्नै पर्छ है, त्यसलाई निकाल्नै पर्छ।